नमस्ते।
नमस्ते,
हजुरको परिचय दिनु न।
मेरो नाम साहिद अली, घर चाहिँ मेरो रूपनगर सप्तरी, जहाँ हामी अवस्थित छौँ।
यो रूपनगर नगरपालिका पर
यो कञ्चनरूप नगरपालिका वार्ड नम्बर 12।
हाइवेबाट कति किलोमिटर हो?
हाइवेबाट तपाईँलाई पैदलको बाटो 10 मिनटको छ, अनि मोटरसाइकलबाट चाहिँ 5 मिनटमा आइपुगिन्छ।
हजुर,
हाइवेबाट तपाईँलाई उत्तरपट्टि 500 मिटर भित्र पर्छ,
रूपनगर बजारबाट छिर्नु पऱ्यो होइन?
रूपनगर बजारबाट छिर्नुपर्छ।
यहाँ अहिले तपाईँले के के कुराहरू पालिराख्नु भएको छ?
यहाँ चाहिँ अहिले एभाइलेबल भनेका टर्कीका प्यारेन्टहरू छन्, जुन चाहिँ माउहरू जसबाट चल्ला उत्पादन गरिँदैछ हप्ताको 50 देखि लिएर 100।
हजुर
अनि त्यसपछि मासुको लागि हामी स्पेसल बटाईहरू अनि लोकल कुखुराहरू पनि अबको एक महिनापछि तयार हुँदैछन्। अनि कडकनाथका चल्लाहरू छन्, गिरिराज छन्।
हजुर हजुर।
यी कुराहरू चाहिँ हामीले यहाँ राखेर यहाँबाट चाहिँ नेपालभरि सप्लाई गरिरहेका छौँ।
तपाईँले सुरु गर्नुभएको कति भयो?
सुरु गरेको यो आर्थिक वर्षमा 2 वर्ष हुँदैछ।
ए, अहिले मार्केट कस्तो छ? जस्तै टर्कीको, लोकल कुखुराको अनि बट्टाइको बेच्न त्यस्तो समस्या त छैन नि मार्केटमा?
छैन, टर्कीको मार्केट भनेको अब यो नौलो पन्छी पनि मानिन्छ होइन, त्यसले गर्दाखेरि मान्छेले एउटा इच्छाले सोखले पनि खाने गर्छन्, त्यसले गर्दाखेरि बिक्री गर्न समस्या छैन।
हजुर।
अनि बटाई भनेको अब तपाईँलाई रोगसँग लड्ने क्षमता भएको एउटा चरा मानिन्छ, यसका आफ्नै विशेषताहरू छन्। यो चाहिँ दम भयो, अनि त्यसपछि तपाईँलाई सुत्केरी महिलाहरूले खाने, त्यसले गर्दाखेरि पनि बटाई चाहिँ राम्रै मार्केट दिइरहेको छ।
जस्तै यो बट्टाइको कुरो चाहिँ अहिले धेरै ठाउँ पालेको देखियो। यसको चाहिँ यस्तो कुखुराको जस्तो जसले जता पनि एक्सेप्ट हुने नै छ कि जस्तो, नत्र कुनै समुदायले नखाने कुनै त्यस्तो त छैन नि बट्टाइको, त्यस्तो सुन्नुभएको छैन?
बटाईमा छुवाछुत छैन, किन भन्दाखेरि यो जङ्गली चरा अन्तर्गत मान्दछ र पहिला चाहिँ यसको व्यवसायीकरण थिएन, तर हालमा चाहिँ यो 2-3 वर्षदेखि नेपाल सरकारले चाहिँ स्वीकृति दिएर बटाई पनि अब पालन गरेर खान मिल्ने भएकोले त्यस्तो छुवाछुतको विषयलाई मानिँदैन। बटाई भनेको जुनसुकै समुदायको मान्छेले पनि खाने गर्छन्।
त्यो मैले सोधेको चाहिँ जस्तै बङ्गुरहरू सर्टेन उहरूले मात्रै खान्छन्, सबैले खाँदैन, त्यस्तै यो बट्टाइहरू पनि त्यस्तो केही छ कि भनेर।
होइन, त्यस्तो छैन। बटाई भनेको तपाईँलाई हिन्दू, मुस्लिम होइन, बुद्धिस्टहरूले सबैले खाने गर्छन्। बटाई भनेको स्पेसल तपाईँलाई रेस्टुरेन्टहरू भयो, कटेजहरू होइन, अनि पार्टी प्यालेसहरूमा या त सानतिनो होटलहरूमा पनि यो राम्रो चलिरहेको छ।
हजुर। अनि यो लोकल कुखुरा पनि पाल्नु भएको रहेछ। जेनरली सुन्दा चाहिँ लोकल कुखुरा बढ्दैन, यसबाट प्रोफिट हुँदैन व्यावसायिक रूपमा उत्पादन गर्दाखेरि भन्ने सुनिन्छ। तपाईँको चाहिँ के छ अनुभव?
होइन, अब लोकल कुखुरालाई नर्मली पाल्दाखेरि 4-4.5 महिना पाल्नुपर्छ होइन।
हजुर
केही मात्रामा दाना र केही मात्रामा घाँसहरू खुवाउन सक्यौँ भनेदेखि 4 महिना पाल्दाखेरि पोथीको वेट भनेको 1.5 केजीसम्म र भालेको 2 केजीसम्म पुग्छ। यो हामीले परीक्षण नै गरिसकेका छौँ र एकपटक हामीले बजारमा बेची पनि सकेका छौँ।
हजुर। भनेपछि 2 केजी भयो भने मार्केटमा कसरी बेच्नुहुन्छ?
2 केजी भयो भनेदेखि अब होलसेल रेट भनेको 500, 550 होइन, भनौँ न 500 रुपियाँको रेटले जाँदाखेरि 1000 रुपियाँ भयो, त्यसमा 500 रुपियाँ खर्च लागेको हुन्छ चल्लासहित।
भनेपछि 50% त बस्छ।
50% बचत छ लोकल कुखुरामा।
बट्टाइमा कतिको मार्जिन?
बटाईमा तपाईँलाई दाना चल्ला किनेर दाना खुवाउँदाखेरि एउटा बटाईमा 50 रुपियाँ बचत हुन्छ।
यसलाई पनि दाना कसरी खुवाउने त? यसको के उत्पादन हुन्छ जस्तै उद्योगहरूले बट्टाइको लागि भने नि गर्छ?
होइन, अहिले चाहिँ नेपालमा बटाईको लागि स्पेसल दानाहरू बनाइएको छैन र आएको पनि छैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कृषि अनुसन्धान केन्द्रहरूले परीक्षण गर्दाखेरि बटाईलाई ब्रोइलरको दाना खुवाउन सकिन्छ भन्ने हिसाबले चाहिँ अहिले ब्रोइलरको दानाहरू चाहिँ चलाइराखिएको छ र त्यसले बटाईलाई कुनै पनि डिफेक्ट पारेको छैन अहिलेसम्म।
अनि यो टर्कीको चाहिँ यसलाई दानाहरू पनि खुवाउनुपर्छ कि के छ टर्कीलाई?
टर्कीलाई चाहिँ हामीले दाना खुवाउनुपर्छ। यदि चल्ला उत्पादन गर्नको लागि टर्की राखिएको हो भनेदेखि चाहिँ त्यसलाई सुरुको 1 महिनासम्म ब्रोइलरको दाना, अनि त्यसपछि चाहिँ हामीले लिमिट अनुसार अन्डा उत्पादन गर्ने हो भनेदेखि चाहिँ लेयर्सको दाना,
हजुर हजुर।
त्यो चाहिँ अब त्यसको लेभल अनुसार जति ठुलो टर्की भयो त्यति लेभलको दाना चाहिँ हामीले खुवाउन सक्छौँ। यदि मासुको लागि पाल्ने हो भनेदेखि चाहिँ बाहिर छोडेर घाँस छरेर त्यो टर्कीलाई पालन गर्न सकिन्छ र काटेर दिएको घाँस पनि उसले खाने गर्छ।
ए, अनि टर्कीको वेट चाहिँ कति जति हुन्छ, कति वर्ष कति वर्ष?
टर्कीको वेट हामीले 8 महिना पाल्दाखेरि, 9 महिना पाल्दाखेरि भालेको वेट भनेको 12 देखि 14 केजी भेटियो।
हजुर
6 महिनासम्म टर्की 9-10 केजीको भइसक्छ। भाले चाहिँ पोथी तपाईँलाई 4 देखि 6 केजीसम्म हुन्छ 6 महिनामा।
हजुर।
भनेपछि त्यसको मार्जिन कस्तो होला? जस्तै त्यसलाई खुवाउनु पर्ने दाना जति कति खान्छ त्यसले 8-9 महिनामा?
टर्कीले भनौँ न 2500 रुपियाँसम्मको दाना खुवाउँछ यदि दाना खुवाएर पाल्ने हो भनेदेखि 6 महिनामा।
हजुर
2500 रुपियाँको दाना खायो भनेदेखि त्यो टर्की मानौ 10 केजीको हुन्छ।
हजुर।
10 केजीको तपाईँलाई 500 रुपियाँ पर केजीले पनि 5000 रुपियाँ भयो र 2500 रुपियाँ एउटा टर्कीबाट बचत गर्न सकिन्छ 6 महिनाभित्र बेचियो भनेदेखि 50% बचत छ।
50% फाइदा। तपाईँले अरू पनि केही यहाँ थप्ने विचार गर्नुभएको छ कि यसै यही?
अब हामीले चाहिँ आउने दसैँको लागि यहाँबाट चाहिँ 500वटा भाले चल्लाहरू लोकल त्यो चाहिँ उत्पादन गरेर बजारमा पुर्याउने र अरू नयाँ कृषकहरू जस्तै बेरोजगार युवाहरू जो विदेशबाट फर्केर आउनुभएको छ उहाँहरूलाई चाहिँ एउटा प्रेरणा दिने हिसाबले हामीले चाहिँ अहिले यो अली पोल्ट्री फार्म हाउस सप्तरी चाहिँ स्थापना गरेका छौँ, जसले चाहिँ अहिले नेपालभरि चाहिँ लोकल टर्की, गिरिराज, बटाई, कडकनाथका चल्लाहरू चाहिँ सहुलियतमा चाहिँ सप्लाई दिइरहेको छ।
हजुर हजुर हजुर
र यसका डिलरहरू पनि नेपालका विभिन्न जिल्लाहरू जस्तै तपाईँलाई कोहलपुर भयो, यता इटहरी, त्यसपछि बिर्तामोड, गाईघाट, यता दाङ अनि नेपालगञ्ज विभिन्न ठाउँहरूमा यसका डिलरहरू पनि खुलिसकेका छन्।
हजुर हजुर। तपाईँको छेउमा यहाँ एउटा केज मैले नयाँ बनेको केज देखिरहेको छु, यो के को लागि बनाउनु भएको?
यो चाहिँ हामीले स्पेसल तयारी भएका बटाईलाई चाहिँ यसमा राख्ने र त्योभन्दा माथि चाहिँ सोपिस कुखुराहरू जुन नयाँ नयाँ जस्तै पोलिस भयो, सिल्की भयो होइन, कडकनाथ, फाइटर यस्ता कुखुराहरू माथि राख्ने भन्ने योजनाले चाहिँ त्यो केज बनाएको हो।
हजुर हजुर। यो लगभग कति खर्च जतिमा यत्रो बनाउनु?
यो केज तपाईँलाई 135 रुपियाँ केजीमा तयार भएको हो र जाली आफ्नो दिँदाखेरि यो 25,000मा चाहिँ तयारी भएको हो यो।
हजुर। तपाईँले सुरु गर्नुभएको 2 वर्ष जति भयो भन्नुभयो होइन?
हजुर, 2 वर्ष हुन लाग्यो।
तपाईँहरूको अनुभवमा यसबाट इन्कम कतिको छ? अब यसैलाई आधार बनाएर आफ्नो जीवनयापन चलाउन सकिन्छ सकिँदैन, अथवा विदेश गएर आएका मान्छेहरूले फेरि विदेश फर्किनुभन्दा यही काम गर्दाखेरि उनीहरूको जीवन धान्न सक्छन् सक्दैनन्, के तपाईँको अनुभव के भयो?
हजुर, अब लगानी गरेर मात्र हुँदैन कि लगनशीलता पनि हुनुपर्छ होइन, र मेहनतको फल चाहिँ मिठो पनि हुन्छन् भनेर भन्छन् होइन।
हजुर हजुर
यदि नेपालमा नै आफ्नो मातृभूमिमा नै केही गर्छु भन्ने एउटा आँट लिएर अगाडि बढ्ने हो भनेदेखि चाहिँ यस्ता व्यवसायहरूबाट चाहिँ नेपालमा कोही पनि घाटा खाएका छैनन्। र किन भन्दाखेरि हामीले अलग अलग चिजहरू थोरै थोरै मात्रामा पाल्यौँ भनेदेखि हाम्रो चाहिँ कस्तो भन्नाले पैसाको अभाव पनि हुँदैन र हामीलाई काम गर्नको लागि अप्ठ्यारो पनि हुँदैन। किन भन्दाखेरि एउटा चिज बिक्री नहुँदा अर्को चिज बिक्री भइरहेको हुन्छ, त्यसले गर्दाखेरि ब्याकअप प्लान चाहिँ हाम्रो त्यसबाट चाहिँ निर्मित हुन्छ।
हजुर।
ब्याकअप प्लान चाहिँ उसले दिइरहेको हुन्छ, ब्याकअप चाहिँ दिइरहेको हुन्छ।
तपाईँहरूले सुरु गरेपछि मेन च्यालेन्जहरू जस्तै समस्याहरू आउने मेन केही केही समस्याहरू आउनु त अब जेमा पनि समस्या त हुन्छ।
अब समस्या भन्ने कुरो त अब सबैमा हुन्छ होइन। अहिले अब सहज भन्ने कुरा कस्तो भन्नाले अब हाम्रो क्षेत्रमा व्यवस्थित ह्याचरी पनि छैन।
हजुर
जस्तै काठमाडौँ भयो, यता तपाईँलाई के भन्छ विराटनगर भयो, या त अरू ठुला ठुला सहरहरूमा जस्तै व्यवस्थित ह्याचरीहरू, सरकारी ह्याचरीहरू छन्, उनले चाहिँ सस्तो दरमा अन्डाबाट चल्ला उत्पादन गरेर दिन्छन्।
हजुर हजुर
तर हाम्रो क्षेत्रमा त्यस्तो छैन होइन।
हजुर
त्यसको लागि चाहिँ हामीले अब एक दुईवटा प्राइभेट ह्याचरीमा चाहिँ अन्डा लगेर दिँदाखेरि उनीहरूले चल्ला उत्पादन गर्दा अलिकति बढी कस्ट लाग्ने हुन्छ। त्यही होइन, अब बिस्तारै बिस्तारै हामी सोचिरहेका छौँ ह्याचरी पनि आफ्नै राखेर आफै उत्पादन गर्ने हिसाबले।
हजुर हजुर।
अब त्यस्तै समस्याहरू छन्, तर बिक्री वितरणको लागि चाहिँ समस्या त्यति भएको छैन अहिलेसम्म।
अनि यो रोगको प्रकोप जस्तै जम्मा तिन खालको तपाईँहरूको जेनरली रहेछ, लोकल कुखुरा, बट्टाई र टर्की।
हजुर,
यसमा रोगको प्रकोप त्यस्तो समस्या केही आएको छ तपाईँहरूलाई 2 वर्षभित्र तपाईँहरूले गर्न सुरु गरेदेखि?
अब हामीले चाहिँ नियमित रूपमा खोप दिएका छौँ। जस्तै टर्कीलाई पनि लोकल कुखुरालाई लाग्ने जस्तै रोगहरू लाग्छ होइन।
हजुर
अनि त्यसको लागि चाहिँ रानीखेत, गम्बारो, फलफक्स यी भ्याक्सिनहरू चाहिँ हरेक हप्ताको अन्तरमा दिएर चाहिँ हरेक 3-3 महिनामा जुकाको औषधि खुवाउँदाखेरि त्यस्तो समस्या अहिलेसम्म देखिएको छैन।
हजुर।
र यो अब तपाईँलाई टर्की भयो, लोकल कुखुरा भयो, गिरिराज भयो होइन, यो पन्छीहरू चाहिँ एक आपसमा मिलेर बस्न सक्छन्, त्यसले गर्दाखेरि समस्या भएको छैन अहिलेसम्म।
सुरुमा तपाईँले कति लगानीबाट सुरु गर्नुभएको थियो?
सुरुवातमा भन्दाखेरि हामीले चाहिँ दुईजना मामा भान्जा मिलेर सुरुवात गरेका हौँ होइन।
हजुर,
उहाँले 1 लाख रुपियाँ लगानी दिनुभएको थियो र मैले 1 लाख रुपियाँ दिएर चाहिँ हामीले सुरुवात गरेका हौँ।
2 लाखबाट।
हजुर, 2 लाख रुपियाँ लगानी गरेर चाहिँ हामीले सुरुवात गरेका हौँ।
अहिले लगानी कति जति पुगेको होला तपाईँहरू?
अहिले लगानी लगभग 7 देखि 10 लाख रुपियाँ लगानी मात्र पुगेको छ हाम्रो।
लगभग टेन्टेटिभ तपाईँहरूको वार्षिक आम्दानी एउटा टेन्टेटिभ खालको?
वार्षिक भन्नाले अब जस्तो मार्केट भयो होइन, त्यो हिसाबले चल्ने हो।
हजुर हजुर
वार्षिक तपाईँलाई 5 देखि 6 लाख रुपियाँ बचत हुन्छ।
हजुर। अलिकति तपाईँको यो फार्म पनि हेरौँ न, यो लोकल कुखुरा यता देखिरहेछ।
हुन्छ।
यो लोकल कुखुरा यो कति महिनाको कुखुरा हो यो?
यो तपाईँलाई 2.5 महिनाका भए लोकल कुखुराहरू, जसमा चाहिँ 50% 60% जति भालेहरू छन् अनि 40-45% जति चाहिँ पोथीहरू छन्।
हजुर।
यसको सरदर वेट भनेको तपाईँलाई भालेको 1 केजी 200 ग्राम 300 ग्राम यस्तै छ। पोथीको वेट भनेको आधी केजी 0.75 केजी छ।
कतिवटा लगाउनु भएको छ अहिले?
यसमा 100वटा छ 3 महिना 2.5 महिनाका, अनि यसमा चाहिँ 1-1.5 महिनाका 100वटा छन्।
हजुर हजुर हजुर। ए, यहीँ बटाई पनि राख्नु भएको रहेछ भित्र।
हजुर,
बटाई चाहिँ कति छन् जम्मा अहिले?
बटाई 100 100 गरेर 200 जति होलान् यसमा र यसमा।
ए, टर्की चाहिँ कति पाल्नु भएको छ अहिले?
टर्की हामीले सुरुवातको दिनमा 300वटा पालेका थियौँ र एकपटक चल्ना उत्पादन गरिसकेपछि अब हामीले नयाँ प्यारेन्ट हाल्ने भन्ने हिसाबले टर्की चाहिँ बेचेर भ्याइसकेका छौँ।
हजुर हजुर। अब तपाईँहरूको प्लानहरू खोरहरू थप्ने यस्तो केही छ कि अथवा के गर्नुहुन्छ?
अब प्लान चाहिँ हाम्रो कस्तो भन्नाले अलिकति खुल्ला ठाउँमा अलि राम्रो जमिन हेरेर अनि त्यो जमिनमा चाहिँ व्यवस्थित फार्म बनाउने र हरेक कुरोलाई अलग अलग गरेर क्वान्टिटी थप्ने भन्ने हाम्रो योजना हो।
हजुर। हस्, तपाईँले जानकारी दिनुभयो, धन्यवाद।